आएको होइन, पानको पात हुन्छ होइन, पानको पात त कोमल हुन्छ होइन, पानको पात हल्ला नगर होइन नि हो एकछिन। अब यति बेर बसिसकेपछि अब एकछिन हल्ला नगरेर बस्ने, अब के गर्ने त? पानको पात कोमल हुन्छ तर त्यो खयर चाहिँ नि कडा हुन्छ, त्यस्तै त्यो चुन पनि कडा हुन्छ। अब आजभोलि भन्ने चलन छ नि हार्डवेयर एन्ड सफ्टवेयर। अब यो हार्डवेयर र सफ्टवेयरको मिलन त्यो पानको पातमा देखिन्छ कि, अनि त्यो मिलन भयो भने पान कस्तो हुन्छ? रातो हुन्छ। अरूले खाएको देखिया होला नि। त यसबाट हामीले के बुझ्छौँ भने एउटा कोमल बिरुवा र एउटा तिमीहरू कोमल बिरुवा हौ नानीहरू, भाइहरू, हामी हार्डवेयर हौँ, म सबभन्दा हार्डवेयर भएँ। तर यसबाट एउटा नयाँ तत्त्व निस्क्यो। के निस्क्यो? रातो तत्त्व निस्क्यो कि के होइन? पानबाट रातो तत्त्व निस्किया जस्तो तपाईँ हामी बसेर पनि केही कुरा सिक्यौँ, उहाँले सिकाउनु भयो, तपाईँहरूले सिक्नुभयो। अब तपाईँहरूले आफ्ना कुरा भन्नुभयो, अरूले आफ्ना कुरा भने, मैले पनि आफ्ना कुरा भने। त्यस कारणले यो जीवनलाई पानसित पनि तुलना गर्न सकिन्छ। यसो गर्दाखेरि अहिले रमाइलो पनि हुन्छ। एउटा कुरा। अब कथा, तपाईँहरूले कथाबारे धेरै जानिसक्नुभयो, यतिका कथा सुनाइसक्नु, उहाँले सुनाइसक्नु, मैले भन्ने कुरा केही पनि बाँकी छैन। तर मैले छोटकरीमा मात्रै भनिदिन्छु। कथा भने के हो? कथा भने कथन। कथा भनेको कथन। कथा धातु भन्ने हुन्छ संस्कृतमा, यो संस्कृतबाट भाषाबाट आयो। कथा धातुबाट कथा बन्छ, त्यो कथन पनि त्यसैबाट बन्छ। त्यसलाई कथन भने भनाइ, कथन भनेको के? भनाइ। कथा भनेको भनाइ, कथा कथन भनाइ। अब यति भनेर मात्रै हुन्न, यो कथा अथवा कथन अथवा भनाइलाई साहित्यिक भाषामा ल्याउँदा ल्याउँदा यो त कथा विधा बन्न गयो। कथा विधा, जुन कथा विधा तपाईँहरूले पढेर सुनाउनु भयो, क्लियर भयो यो कुरा त, कथा विधा भयो। अब यो कथा विधा नेपालमा पहिला पहिला त मौखिक मात्रै थियो। तपाईँहरूलाई थाहा छ, गाउँघरमा बुढापुरानाहरूले आगो बालेर आगो तापेर कथा सुनाउँथ्यो अघि। तपाईँका बाउआमाले कथा सुनाउनु सुनाउनु कसैले? आँगनमा भित्र बसेर बाहिर बसेर कतै कथा सुनाउने क्या, त्यो चलन कथा सुनाउने चलन थियो। त्यो बेलामा प्रेसहरू अलि हल्ला भइरहेको छ क्या, त्यो बेलामा त्यो सुन्नुहोस्, त्यो बेलामा यो कथा चाहिँ नि छापिन्न थियो क्या, मुखले भन्ने मात्रै हो, लिपि पनि बनाइसकेका थिएन। हामीले हाम्रो संसारको इतिहासमा के बुझ्छौँ भने पहिले त भाषा पनि थिएन, लिपिको कुरा थियो, पछि भाषा आयो, लिपि आयो, प्रेस आयो, छापिन थाल्यो। त हाम्रा पुर्खा त हामी जस्ता थिएनन् बिचराहरू, केही पनि थिएन त्यस बेला। वन जङ्गलमा बस्ने, बोक्रा खाने, बोक्रा लाउने, फलफुल खाने, सिकार गर्ने, धनुकाँड लिने, स्कुल छैन, अस्पताल छैन, केही छैन, जुत्ता छैन, लुगा पनि गतिलो छैन, त्यो जमानाको कुरा। त्यसो त्यस्तो बेलामा पनि यो कथा भन्ने मौखिक चलन थियो। गाउँ खाने कथा भन्छन् नि एउटा, थाहा छ त्यो त, गाउँ खाने कथा पनि एउटा कथै हो। त्यसपछि गाउँघरमा सुनाइने कथा पनि कथै हो। अब अर्को एउटा मैले अहिले बिर्सेँ, कसैले सम्झाइदिनुहुन्छ कि हाम्रो एसएलसी पढ्ने बेलामा, म मास्टर हुने बेलामा त्यो एउटा पुरानो कथालाई के भन्छन् कुन्नि, दन्ते कथा। बस के हो दन्ते कथा भनेर सुन्नु भएको छ?
दाँतबाट।
के हो दन्ते कथा? मलाई कसैले एकजनाले भनिदियोस् त, कोही छ दन्ते कथा भन्ने सुनाउने हो? अलिअलि थाहा भएको?
एका देशमा एउटा राजा थिए भन्ने होला के, पौराणिक कथा रे नानीहरूलाई।
त्यस्तो पनि कथा थियो। तर विकास हुँदै गएपछि अब हाम्रो नेपालमा पनि आजभोलिका जस्ता, तपाईँहरूले लेखेका जस्ता, अरूले लेखेका जस्ता कथा आउन लागे। त्यो कथा लेख्न थालेको कति हो? मोटामोटी तौरमा इतिहासमा कथा लेख 92 साल, 92 साल भनेपछि आज कति भयो? कति वर्ष भयो कथा लेख्न थालेको यहाँ नेपालमा? धेरै भयो होइन? 92 र
90 वर्ष भयो।
90 वर्ष।
90 वर्षदेखि यो कथा लेखिन थालेछ। मभन्दा पनि जेठो रहेछ होइन? मभन्दा त कान्छो पऱ्यो त, मभन्दा कान्छो पऱ्यो।
कान्छो रहेछ अलिकति, अलिक थोरै।
त्यो 2092 सालदेखि कथा लेख्ने, आजको जस्तो कथा लेख्ने परम्परा बन्यो। त्यो कहाँबाट सुरु भयो भने चाहिँ त्यो पत्रिकाको नाम थियो एउटा शारदा भन्ने एउटा पत्रिका थियो काठमाडौँमा। आजभोलि त सस्तै पत्रिका पाइन्छन्, म्यागजिनहरू। त्यस बेलामा एउटै मात्र शारदा भन्ने पत्रिका थियो जसमा कथा पनि लेखिन थाल्यो। त यो कथाको इतिहास यस्तो छ। अब यस्तो किन भयो त? अरू संसार हामीले त बाहिरबाट पो सिक्नु पर्यो त कथा त। हाम्रा यहाँ कथा सिकाउने मान्छे कोही पनि थिएन, कथा सिक्ने मौका पनि केही पनि थिएन, बाहिरबाट सिक्नु पर्ने। किन त्यस्तो भयो यो पनि हामीले बुझ्नुपर्छ। किन त्यस्तो थियो भने त्यस बेलाको शासनले स्कुल खोल्न पनि नदिने, मान्छेलाई पढ्न पनि नदिने, मान्छेलाई ज्ञान पनि नदिने, आफूले हुकुमी शासन गर्ने। किनभने जनता बाठा भयो भने त माग गर्न लाग्छ, यो चाहियो ऊ चाहियो भन्न थाल्छन्। नपढेका मूर्खहरूलाई राज्य माथि राज्य गर्नु त सजिलो हुने रहेछ। त्यस कारणले नपढाउने, स्कुल नखोल्ने, कविता सुनाउन नदिने, कथा लेख्न नदिने, आफ्ना छोराछोरीलाई विदेश गएर पढाउने, त्यस्तो हुकुमी शासन परेको हुनाले बाहिरबाट हामीले चाहिने 92 सालबाट मात्रै कथा प्रवेश गर्यो। यसरी हामी हाम्रो देशलाई पछि पारियो। यो कुरा बुझ्नुपर्छ। यो कुरा बुझेनौँ भने के हुन्छ, पुरानो इतिहास बुझेनौँ भने आजलाई मात्रै बुझ्यो भने त अधुरो हुन्छ, अपुरो हुन्छ। आजभोलि राजा फर्काउनु पर्यो भन्छन् नि, त्यो राजाले राज गर्ने बेला कस्तो थियो मैले अगाडि भनिसकेँ, न पढ्न पाउने, न लेख्न पाउने, न केही गर्न पाउने, चुपचाप बोल्न नपाइने। यो कुरा राम्ररी आज बुझेको भए राजा फर्काउने नारै लाग्ने थिएन। एकछिन मैले राजनीतिक गफ गर्न खोजे होइन, साँचो बुझाउन मात्रै, सत्य कुरा बुझाउन खोजेको हो कि। त्यसो भएको हुनाले यो कुरा हामीले यो कथाबाट पनि हामीले यो बुझ्न सक्छौँ। अब हाम्रो नेपालको कथा तपाईँहरूले हिजो त कसरी लेख्ने मात्रै सिक्नुभयो होला। हाम्रो कथाका मूल गुरु को हुन्छ नेपाली कथाका थाहा छ? कसैले भन्न सक्छ तपाईँहरूमध्ये? हाम्रा नेपालका कथाका गुरु भनेका गुरुप्रसाद मैनाली नाम सुने हो कहिले? ल हात उठाउनुहोस् त गएर सुनेको। ल यत्रो कथा यहाँ म त दुई तिन आइरहन्छु। हाम्रो कथाका चाहिँ गुरु गुरुप्रसाद मैनाली, यो पनि तपाईँहरूले नोट गरेर राख्नुपर्छ। त यस्तै कुरा छन्, अब धेरै कुरा नभनौँ। कथा अब अर्को कुरा छोटकरीमा धेरै कुरा आइसक्यो। कथा भने कला कस्तो हुनुपर्छ त कथा भन्दाखेरि कथाले सबभन्दा पहिले मन छुनुपर्छ। एउटी बहिनी यहाँ कथा सुनाउँदा सुनाउँदै कतिपटक आँसु पुछिन्, ल हेर्नुहोस् त, देख्या हो? देख्या हो? त्यो कथाको मर्म भने त्यही हो। त्यस्तै कथा आउनुपर्छ। कथाले रुवाउन सक्नुपर्छ, कथाले हँसाउन सक्नुपर्छ, कथाले ओहो यस्तो अन्याय भएछ नहोस् भन्ने भावना जागृत हुनुपर्छ। कथाले यो देशलाई बनाम भन्ने हुनुपर्छ, यो समाजलाई बनाम भन्ने हुनुपर्छ, यो देशलाई सुधारम भन्ने हुनुपर्छ। त्यस्तो उद्देश्य राखेको कथा काम लाग्छ। अब अरू त यस्तै अल्टम सट्टम खाओ पियो मोज गरो भन्नेवाला पनि छन्, त्यस्तो कथा पनि लेख्न सकिन्छ। तर तपाईँहरूबाट मैले के आशा गर्छु भने देश समाज राष्ट्रको भलो हुने, आफ्नो पनि भलो हुने, सबको राम्रो हुने त्यस्तो कथा तपाईँहरूले लेख्न सिक्नुपर्छ। अन्त्यमा एउटा कविता, दुई लाइन कविता सुनाइदिन्छु मैले तपाईँहरूलाई। त्यो कविता मैले लेखे होइन, माधव घिमिरेले लेखेको कविता हो। हौँ हामी आज जो जो हौँ हामी, आज जो जो वरपर छरिँदा देशका दाजुभाइ हौँ हामी, आज जो जो वरपर छरिँदा देशका दाजुभाइ, एउटै कर्तव्य हाम्रो विपुल चहकिलो पार्नु नेपाललाई, एउटै कर्तव्य हाम्रो विपुल चहकिलो पार्नु नेपाललाई। हाम्रो काम त्यही हो, कथा वाचन त्यही हो। अब अर्को कुरा, सबै कथाकार हुनुपर्छ भन्ने कुरो होइन। यहाँ तपाईँहरू जति हुनुहुन्छ, कोही कथाकार हुनुहोला, कोही इन्जिनियर हुनुहोला, कोही डाक्टर हुनुहोला, कोही वैज्ञानिक हुनुहोला, कोही प्रशासक हुनुहोला, कोही केही हुनुहोला, के कति छन् कति छन् पेसा, कति छन् कति छन् व्यवसायहरू। त्यो तपाईँ तर एउटा कुरा ख्याल राख्नुहोला, मैले कथा लेख्न सकिनँ भनेर चिन्ता गर्ने होइन। तपाईँ असल खेलाडी पो बन्न सक्नुहुन्छ कि, तपाईँ असल इन्जिनियर बन्न सक्नुहुन्छ कि, तपाईँ डाक्टर असल डाक्टर बन्न सक्नुहुन्छ कि, तपाईँ असल अरू केही बन्न त्यो त हरेक मान्छेमा क्षमता हुन्छ कि, प्रतिभा हुन्छ, ज्ञान हुन्छ भित्र। हरेक मान्छे ठुलो बन्न सक्छ, हरेक मान्छे असल बन्न सक्छ। असल बन्नुको निम्ति ती गुणहरू, सद्गुणहरू तपाईँ हामी सबैसित छ। एउटै कुरा हो, सबैको रगत रातो हुन्छ, कोही ठुलो कोही सानो भन्ने कुरा हुँदैन। आँटेपछि हामी सबैसित एउटै प्रतिभा छ, तर कसैले पढ्न पाउँछ, कसैले पढ्न पाउन्न, कसैले मौका पाउँछ, कसैले पाउन्न। जस्तो बिरुवा, एउटा बिरुवालाई तपाईँले रोप्नुभयो, मल हाल्नुभयो, जल हाल्नुभयो, पानी हाल्नुभयो, कोचेर कुटो कोदालो गर्नुभयो, रक्षा गर्नुभयो, त्यसलाई चाहिँ सबै हुर्काउनु भयो भनेपछि त्यो राम्रो वृक्ष बन्छ, राम्रो फल दिन्छ। अर्को वृक्ष त्यहीँनिर पानी पनि हालिदिनुहुन्न, मल पनि हेरिदिनुहुन्न, गोड्नु पनि गोडिदिनुहुन्न, यता छाँटकाँट पनि गरिदिनुहुन्न, केही पनि गरिदिनुहुन्न भने त्यो बिरुवा हुर्कन सक्दैन। त्यस कारणले यो त आफ्नो हातमा खेल पो हो त। असल मान्छे बन्ने त, ठुलो बन्ने त आफ्नो हातको खेल हो नि त। यो कुरा नबिर्सेर आफू अगाडि बढ्ने, असल मान्छे बन्ने। मैले त आजभोलि जतिसुकै कुरा गरेँ नि अन्तमा सबैलाई के भन्छु भने असल मान्छे नबन्दै कामै छैन। सबभन्दा ठुलो काम असल मान्छे बन्ने। असल मान्छे बनाउन सक्यौँ भने यो देश असल बन्छ। आज हामी हाहाकार, ए गाली गरिरहेको छ उसले उसलाई, बाहिर जुलुस नारा लागेकै छ। किनभने यहाँ चाहिँ असल मान्छेको कमी भयो। सबै डाक्टर छन्, सबै पिएचडी छन्, सबै एमए गरेका छन्, बिए गरेका छन्, के के गरेका छन्, तर तिनीहरूले भ्रष्टाचार गरेको समाचार आउँछ, तिनीहरूले अन्याय गरेको समाचार आउँछ, तिनीहरूले जथाभावी गरेको कुरा आउँछ। गरिबले गरेको त आउँदैन, लाटा सोटाले गर्नै सक्दैन, बदमासी कसले गर्न सक्छ? जसले जान्ने सुन्ने ठहर्यो, जसले म पढेँ भनेर ठहर्यो, त्यसैले देश बिगारेको छ। त्यस कारणले असल डाक्टर, असल वकिल, असल वैज्ञानिक, असल साहित्यकार, असल प्रशासक, जे पनि असल, यो कुरो तपाईँहरूले सिक्न जरुरी छ। अर्को कुरा के छ भने यहाँ शिक्षा आजभरि म शिक्षाको बारेमा धेरै कुरा केही पनि भन्दैन। आजको शिक्षा सबैभन्दा दोष केमा छ थाहा छ? आजको जति पढे पनि मान्छे किन असल बन्न सक्दैन सोच्नु भएको छ तपाईँहरूले कहिले? किन भनेपछि हाम्रो शिक्षामा संस्कार छैन, मानवताको लोप छ, मानवीय भावना छैन, प्रेम छैन, सहयोग छैन, सद्भाव छैन, मिलिजुली छैन। एक्लै खाम एक्लै लाम, म मात्रै ठुलो हुँ, म मात्रै फर्स्ट हुँ, म मात्रै सेकेन्ड हुँ, अरू फेल भए हुन्। त्यो गलत चिन्तनले गर्दाखेरि हाम्रो शिक्षामा संस्कार छैन। विदेशी संस्कार आछ बरु, पुरानो संस्कार लाद्या छ बरु। नयाँ शिक्षाको दोष, आजको शिक्षाको पनि ठुलो दोष छ। म एउटा स्कुललाई मात्र दोष दिन्न, एउटा हेडमास्टरलाई मात्रै दोष दिन्न। हाम्रो सम्पूर्ण शिक्षामा आज जुन गडबडी छ त्यो चाहिँ मानवतावादी शिक्षा भएन, शील सदाचारको शिक्षा भएन, अग्रचिन्तनको शिक्षा भएन। कसरी के चाहिँ कमाउने धमाउने, लुट्ने खाने, मोज गर्ने, यही शिक्षा भयो। यति भन्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै, मेरो कुरा राम्रो लाग्यो भने ठिकै छ, नलाग्यो भए छोडिदिनु होला। धन्यवाद, नमस्कार।